नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम निर्वाचन विशेषमा स्वागत छ। म सचिता बुढाथोकी। निर्वाचन विशेषमा हामीले उम्मेदवारलाई बोलाएर तपाईहरुको एजेन्डा के के छन्, जनतामाझ तपाईहरु के कसरी जाँदै हुनुहुन्छ भनेर सोधीखोजी गरिरहेका छौँ। आज काठमाडौं क्षेत्र नम्बर 7 का उम्मेदवार हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीबाट बसन्त मानन्धरज्यू। उहाँलाई पनि उहाँले आफ्नो काठमाडौं क्षेत्र नम्बर 7 मा उम्मेदवारी दिँदै गर्दाखेरि के कस्ता एजेन्डाहरू तयार गर्नुभएको छ त सोधीखोजी गर्नेछौँ र त्यहाँको चुनावी माहौल सरगर्मी के कस्तो बनिरहेको छ। आउनुहोस्, आजका अतिथि बसन्त मानन्धरज्यूलाई निर्वाचन विशेष कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ काठमाडौं क्षेत्र नम्बर 7 को उम्मेदवार बन्नुभएको छ होइन, आफ्नो उम्मेदवारीलाई चाहिँ कसरी लिनुहुन्छ?
खास गरिकन यो जेन्जी आन्दोलन पछाडिको जुन अवस्था छ, देश एकदमै तरल अवस्थामा अहिले गुज्रिरहेको छ।
हजुर,
अस्थिरता र अराजकता एक प्रकारको चाहिँ जनतामा अन्यौलता राजनीतिक कारणले जुन उत्पन्न भइराखेको छ, यो कुरोलाई मध्यनजर राखेर अब हामी युवाहरूले अलि विशेष ढङ्गबाट पहल कदमी नलिने हो, केन्द्रीय राजनीतिमा हामीले हस्तक्षेप नगर्ने हो भने अब फेरि पनि यो समस्याको समाधान हुन सक्दैन भन्ने मान्यतालाई आधारित भएर म चाहिँ अहिले प्रतिनिधि सभा सदस्यको रूपमा उम्मेदवारी दिएको छु काठमाडौं क्षेत्र नम्बर 7 बाट।
तपाईँलाई नै किन पार्टीले उम्मेदवार बनायो, कारण के के छ?
म नेपाली कम्युनिस्ट पार्टीको एउटा जिम्मेवार र अनुशासित कार्यकर्ता भएको हैसियत एउटा हुन सक्छ पार्टीको हकमा।
हजुर
अर्को कुरा भनेको म निरन्तर रूपमा जनताको बीचमा हैन सेवा भावबाट सामाजिक हिसाबले काम गरिराखेको छु। चाहे जनप्रतिनिधि हुँदा होस्, प्रदेश सभाको सदस्य नहुँदा पनि म निरन्तर रूपमा जनताको बीचमा विविध हिसाबले म चाहिँ काम गरिराखेको अवस्था। जस्तै उदाहरणको रूपमा दिँदाखेरि 72 सालको महाभूकम्पको बेलामा मैले चाहिँ स्वयंसेवकको रूपमा त्यो पुनर्निर्माणको काममा, उद्धारको काममा, राहत वितरण गर्ने काममा त्यो क्षेत्रमा नेतृत्वदायी भूमिका मैले निर्वाह गरेँ।
हजुर,
यस अलावा अन्य थुप्रै कामहरू, विकास निर्माण कामहरू र विभिन्न तहका सरकारहरूको बीचमा एउटा समन्वय गरेर त्यहाँको जनताको समस्या समाधान गर्नको निम्ति लागिराखेको अवस्था जुन निरन्तर छ, जनताले आम रूपमा सधैँ देखिराखेको अवस्था छ। यस
त्यसलाई चाहिँ नेपाली कम्युनिस्ट पार्टीले विश्वास गर्नुभयो, आधारहरू ती छन्।
बिल्कुलै
त्यसो भए तपाईँले टिकट पाउनुको आधारहरू, त्यसले गर्दा आफ्नो उम्मेदवारी दिनुभयो होइन।
सही सही एकदमै।
जस्तो तपाईँ अब प्रदेश बागमती प्रदेशको पनि मान्य हुनुहुन्थ्यो होइन, त्यो छोडेर किन यो केन्द्र नै रोज्नुभयो, प्रदेश सभाको चाहिँ मान्य बन्नुपर्छ भनेर आउनु?
खास गरिकन म संविधान सभाको दोस्रो निर्वाचनमा पनि दोस्रो पटक जुन भयो 2074 सालमा, 2070 साल, त्यतिखेर पनि मेरो नाम चाहिँ संविधान सभा सदस्यको लागि पार्टीले सिफारिस गरेको थियो।
हजुर हजुर
तर विविध कारणले गर्दाखेरि पार्टीले त्यतिखेर मलाई अब टिकट दिएन। नदिइसके पछाडि पनि म निरन्तर काम गरिराखेकै अवस्था थियो। र जहाँसम्म अहिले हजुरले सोध्नुभएको एकदमै महत्त्वपूर्ण प्रश्न छ, त्यसको लागि धन्यवाद पनि छ कि प्रतिनिधि सभाको विघटन कसका कारणले भयो हैन।
हजुर
खास गरिकन तत्कालीन जुन सत्तारूढ दलहरूको अकर्मण्यताको कारणले गर्दाखेरि जनताको आवाज, नवयुवाहरूको आवाजलाई सुन्ने काममा जुन उहाँहरूले अधैर्यता देखाउनु भयो, उल्टो दमनको नीति लिनुभयो, त्यसपछि जबरजस्त जुन प्रतिनिधि सभा विघटन हुने स्थिति बन्यो भयो र त्यसपछि रिक्त रहेको ठाउँमा उपयुक्त पात्रको रूपमा मैले आफूलाई चाहिँ महसुस गरेँ र जनताले जनताको बीचमा मैले जानुपर्छ भन्ने अनुभूति गरेँ। यस कारणले गर्दाखेरि फेरि पनि नयाँ सिराबाट नयाँ जिम्मेवारी, अझ थप जिम्मेवारी सहित अगाडि बढ्ने, ताकि म कुनै एउटा व्यवसाय, कुनै एउटा अर्को अथवा विदेश पलायन हुने हिसाबबाट मैले चाहिँ प्रदेश सभाबाट राजीनामा दिएको नभइकन मैले थप जिम्मेवारी सहित अझ जनताको समस्यालाई सम्बोधन गर्नुपर्छ भनेर मैले प्रदेश सभा छोडेर प्रतिनिधि सभाको उम्मेदवार बनिराखेको चाहिँ अवस्था हो।
ए पछुताउनु त भएको छैन नि तपाईँ, 5 वर्ष थियो नि त तपाईँको समय।
होइन, बिल्कुलै होइन, जनताको बीचमा गएर काम गर्ने कुरामा त्यो पदमा रहँदा होस् अथवा नरहँदा होस्, म निरन्तर लागि नै रहेको छु।
हजुर
म आज प्रदेश सभा छोडेर प्रतिनिधि सभाको उम्मेदवार बनिरहँदाखेरि जनताले पर्खनुहोस् भनेर म्यान्डेट दियो भने त्यसलाई म सहर्ष रूपमा स्वीकार्छु र म एउटा एकदमै जनताको बीचकोमा निरन्तर रूपमा लागिराखेको जनसेवक भएको हैसियतले मलाई पछुताउनु पर्ने कुनै कारण छैन।
हजुर, अब तपाईँलाई नि जनताले किन जिताउने त?
बसन्त मानन्धरलाई नै किन जिताउने काठमाडौँ क्षेत्र नम्बर 7 मा?
खास गरिकन काठमाडौँ क्षेत्र नम्बर 7 एउटा सहरी इलाका र सँगसँगै अब अहिले त काठमाडौँमा सबै नगरपालिकाहरू भएको छ, तर पनि नगरपालिका जस्तै तारकेश्वर नगरपालिका, नागार्जुन नगरपालिका केही वडाहरू पनि पर्दछन्, महानगरपालिकाको चाहिँ 4वटा वडाहरू पर्दछन् र त्यो चाहिँ नगरपालिका भइकन पनि पिछडिएको अवस्था छ।
हजुर हजुर हजुर
ठुलो समस्याहरू छन्, खानेपानीका समस्याहरू, त्यसै गरी चाहिँ यो सडक सञ्जाल होइन पुगेको भए पनि त्यसलाई चाहिँ प्रभावकारी रूपमा व्यवस्थित रूपमा नपुगेको जुन अवस्था छ।
हजुर
र अर्को कुरा यो जुन हामीसँग भएका कानुनहरू छन् त्यो चाहिँ अहिले चाहिँ अलिक कमजोर खालको भनौँ न, एक प्रकारले द्वैत अर्थ लाग्ने कानुनहरू छन् हामीसँग। अर्को कुरा यो जुन चाहिँ तजबिजी अधिकारहरू विभिन्न कानुनहरूमा तजबिजी अधिकारको कारणले कर्मचारी संयन्त्रले त्यसलाई आफ्नो हिसाबमा व्याख्या गरिदिँदाखेरि सुशासन कमजोर भएको अनुभूत गरेका छौँ। र अर्को कुरा प्रदेश सभामा बसेर मैले जुन 8.5 वर्ष मैले सेवा गरेँ, त्यतिखेरको अवधिमा मैले के महसुस गरेको छु भने हाम्रो नेपालको संविधानले जुन चाहिँ सङ्घीयतालाई बलियो बनाउने, प्रादेशिक सरकारहरूलाई एउटा सशक्त र प्रभावकारी रूपमा अगाडि बढाउने सन्दर्भमा जुन परिकल्पना गरेको छ, सङ्घीय सरकारले ती कानुनहरू निर्माण नगरिदिँदाखेरि एक प्रकारले चाहिँ प्रादेशिक सरकारहरू चाहिँ हात खुट्टा बाँधिएको अवस्थामा छ। त्यो कारणले पनि अब प्रदेशलाई बुझ्ने प्रतिनिधि अब सङ्घीय संसदमा पनि आवश्यक छ। त्यो कुरोलाई एजेन्डा बनाएर अगाडि बढ्नको निम्ति म अगाडि बढेको छु। त्यस कारणले स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारको बीचमा आवश्यक सन्तुलन कायम गरेर होइन अगाडि बढ्नको निम्ति त्यो अनुसार प्रतिनिधित्व गर्नको निम्ति म आवश्यक छ। त्यस कारणले काठमाडौँ क्षेत्र नम्बर 7 का जनताहरूले मलाई विश्वास गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
त्यस कारणले तपाईँलाई जिताउन पनि आजको आवश्यकता हो। त्यसो भए तपाईँको उम्मेदवारीको लागि जित्नु भयो भने के के गर्नुहुन्छ, एजेन्डा के बनाउनु भएको छ तपाईँले?
बिल्कुलै एकदमै सही भन्नुभयो। मूल रूपमा जेन्जी जुन पुस्ताले भदौ 23 र 24 गते जुन आवाज उठायो, त्यो आवाजलाई मैले सशक्त रूपमा त्यसलाई चाहिँ आत्मसात गर्नेछु र ती कुराहरूलाई मैले संसदमा उठाउनेछु। खास गरिकन विज्ञ व्यक्तित्वहरूसँग थप होइन मैले सल्लाह सुझाव लिएर ती कुराहरूलाई चाहिँ ती ठाउँहरूमा मैले पुर्याउनेछु। जेन्जी पुस्ताले उठाएको सुशासनको सन्दर्भ अत्यन्तै पेचिलो छ कि दल र दलका नेताहरूको कारणले गर्दाखेरि सुशासन कमजोर बनेको थियो, भ्रष्टाचार बढ्दो मौलाउँदो अवस्थामा थियो, त्यो नियन्त्रण गरियोस् भन्ने कुरा थियो नि।
हजुर
अरू कुराहरू त केही थिएन, त्यस्तो माग उहाँहरूले सत्ता खोज्नु भएको अवस्था त थिएन।
हजुर
तर उल्टो जुन सरकारले चाहिँ दमन गर्यो होइन, दमन गरिसकेपछि दर्जनौँ युवाहरूले चाहिँ आफ्नो ज्यानको चाहिँ आहुति दिनुपर्ने जुन स्थिति बन्यो, त्यसपछि जनतामा फैलिएको जुन आक्रोश छ, त्यसपछि भदौ 24 मा चाहिँ जुन विध्वंस होइन मचाउने कामहरू भए, गलत तत्त्वहरूले त्यसलाई चाहिँ फरक ढङ्गबाट अलिक गलत हिसाबमा उपयोग गर्ने कामहरू भयो।
हजुर
त्यस कारणले पनि अब मैले भन्न खोजेको यो विषय त के हो भन्दाखेरि मैले के कुरा उठाउँछु भन्ने जुन सन्दर्भका कुराहरू सुशासन र भ्रष्टाचारको निर्मूलका निम्ति मैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नेछु र प्रभावकारी कानुन बनाएर जनताका समस्याहरू समाधानका निम्ति मैले त्यो अनुसारको भूमिका निर्वाह गर्नेछु।
हो हो हो
जनताको सेवकका रूपमा मैले सधैँ आफूलाई उभ्याउँदै आएको छु र त्यसलाई अझ थप प्रभावकारी ढङ्गबाट उभ्याउनका निम्ति म लाग्नेछु। मूलत काठमाडौँको जुन विकराल समस्याको रूपमा रहेको
हो। प्रमुख समस्या के हो काठमाडौँ 7को?
खानेपानीको समस्या, पानीको बिल्कुलै अभाव छ।
पानीको अभाव छ है, धारा घर घरमा झर्दैन,
अहिले मेलम्चीको जुन पानी आइराखेको भए पनि नयाँ पाइपलाइनबाट जुन पानी वितरण गर्नुपर्ने हो त्यो एकदम सीमित ठाउँमा मात्र भएको छ। अब सबै ठाउँमा त्यो पुर्याउनु पर्दछ र मेलम्चीको पानी मात्रै पनि पर्याप्त छैन। अब वैकल्पिक पानीका स्रोतहरू खोजेर त्यसमा हामीले चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता छ। अर्को कुरा व्यवस्थित सहरी जुन प्रणालीको कुरा छ त्यसमा पनि धेरै खालका समस्याहरू हाम्रो बीचमा रहेको छ। खास गरिकन बर्सातको समयमा जुन बाढीको कारणले गर्दाखेरि हाम्रा बस्तीहरू चाहिँ डुब्ने जुन अवस्था, डुबान पर्ने जुन समस्या छ, यी कुराहरूलाई समाधान गर्नको निम्ति हामीले सशक्त कानुन निर्माण गरेर ती कुराहरूलाई व्यवस्थित गर्न चाहन्छौँ र त्यसको निम्ति प्रादेशिक सरकार बलियो हुनुपर्छ, स्थानीय सरकारहरूलाई पनि त्यही रूपमा चाहिँ हामीले अधिकार सम्पन्न बनाएर अगाडि बढ्नु पर्दछ भन्ने मलाई लाग्दछ।
डुबान पर्ने। हजुर। काठमाडौँ क्षेत्र नम्बर 7 का मतदाता के चाहन्छ?
काठमाडौँ क्षेत्र नम्बर 7 का मतदाताहरू भनेको पहिलो कुरो त त्यहाँका स्थानीय समस्याहरूलाई सम्बोधन गर्नका निम्ति नजिकबाट बुझ्ने, चिन्न सक्ने, संवाद गर्न सक्ने प्रतिनिधि चाहन्छन् भन्ने मलाई लाग्दछ।
ए
काठमाडौँ क्षेत्र नम्बर 7 भनेको संस्कृति र सम्पदाले भरिएको क्षेत्र हो र त्यहाँको त्यो संस्कृति र जुन चाहिँ सभ्यता छ त्यसको जुन पहिचानको पक्ष छ त्यसलाई सशक्त प्रभावकारी रूपमा अगाडि बढाउने योजना बनाएर त्यसलाई स्थापित गर्ने कुरा। अनि अर्को यहाँको चाहिँ हजुरको जुन मातृभाषाको रूपमा रहेको छ नेपाल भाषा, यसलाई चाहिँ हामीले चाहिँ प्रादेशिक तहमा हामीले कानुन निर्माण गरेरै हामीले चाहिँ औपचारिक मान्यता दिइसकेका छौँ भने अब व्यावहारिक रूपमा अब सङ्घीय सरकारले पनि त्यसलाई अपनाएर अगाडि बढ्नु पर्दछ।
हजुर
यसो भनिरहँदाखेरि नेपाल भाषाको मात्र कुरा होइन, ती अन्य मातृभाषाहरूलाई पनि हामीले
हजुर। सम्भावना के छ त्यहाँनिर अवसरको रूपमा चाहिँ?
अवसर त विशाल छ। जस्तै काठमाडौं क्षेत्र नम्बर 7 भनेको नेपालकै सबैभन्दा पुरानो औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र रहेको ठाउँहरू हो।
हजुर।
त्यसपछि
अझ प्रचार नपुग्या हो, पछाडि पर्या हो त्यो हुँदा हुँदै पनि।
यस्तो छ, एउटा हजुरको त्यो चाहिँ एउटा बस्तीको बिचमा भएको कारणले गर्दाखेरि त्यहाँका बस्तीका जुन स्थानीय जनताहरू भनेको यहाँको वातावरणीय सन्तुलन त्यो औद्योगिक क्षेत्रका कारणले अलि बिग्रेको भन्ने सन्दर्भका कुराहरू पनि आइराखेका छन्।
हजुर हजुर।
त्यसलाई अलि उपयुक्त ठाउँमा सार्नुपर्छ भन्ने कुराहरू पनि आइराखेको अवस्था छ। र त्यसपछि 7 नम्बर क्षेत्रको एउटा विशेषता भनेको त्यो चाहिँ एकदमै मन्दिरै मन्दिरको क्षेत्र होइन, तारकेश्वरको चाहिँ त्यो टुप्पोमा रहेको चाहिँ त्यो मन्दिर, महादेव मन्दिरदेखि लिएर यता चाहिँ हाम्रो नेताभुलो अजिमा जुन नरदेवीमा रहेको छ सम्म जोडिएको त्यो चाहिँ क्षेत्र हो। त्यो कारणले संस्कृतिका हिसाबमा त्यसलाई एकदमै एउटा सम्भावनायुक्त होइन, पर्यटन प्रवर्धनका हिसाबमा एउटा सम्भावनायुक्त क्षेत्रको रूपमा काठमाडौं क्षेत्र नम्बर 7 रहेको छ।
हजुर।
र त्यही अनुसार हामी
अरू के के छन् त्यहाँ? अरू कृषिका रूपमा हेर्ने हो भने के छ त्यहाँ?
अहिले खास गरिकन यो तारकेश्वर नगरपालिकाका केही वडाहरू र नागार्जुन नगरपालिकाका केही वडाहरूमा कृषिका सम्भावनाहरू छन्, तर चाहिँ त्यो खण्डीकरण, जग्गा खण्डीकरणको कारणले गर्दाखेरि ती कुराहरू क्रमिक रूपमा कमजोर बन्दै गइराखेको अनुभूति चाहिँ मैले गरेको छु।
अह ए
र मूलत उद्योगको प्रवर्धनको माध्यमबाट हामीले चाहिँ रोजगारी सिर्जना गर्ने कुरा काठमाडौं क्षेत्र नम्बर 7 मा होइन ठुलो एउटा सम्भावनाको रूप रहेको छ होइन।
अँ अहिले त बेरोजगारकै कुरा उठिरहेछ होइन, युवाहरू त काम नपाए त्यत्तिकै बस्नुपर्ने स्थिति छ।
बिल्कुलै एकदमै
जेन्जीलाई तपाईँले समेट्न सक्नुभयो भने, रोजगार दिन सक्नुभयो भने पनि होइन।
त्यसको निम्ति भनेको हजुरको अब यसमा उद्योगको विकास होइन, अघि हजुरले भन्नुभयो जस्तै यो कृषि क्षेत्रको यान्त्रिकरण र यो चाहिँ उसको लागि चाहिँ हामीले अगाडि बढ्न सक्यौँ भने धेरै कुराहरू हुनसक्छ। कृषि क्षेत्रको विकासको लागि सरकारले अनुदानहरू जुन दिने गरेको छ त्यो दुरुपयोग भइराखेको छ।
हजुर। ओ
वास्तविक किसानको हातमा त्यो अनुदान चाहिँ पुग्न सकेको अवस्था छैन।
पुगेको छैन।
त्यो कुराको लागि पनि हामीले नियामक निकायहरूलाई हामीले व्यवस्थित बनाएर सशक्त कानुनकै माध्यमबाट ती कुराहरूलाई व्यवस्थित बनाउँ।
अह सडकहरू सबै ठिक छन्, यातायात सडक, बिजुली?
सडक सञ्जाल पुगेको छ, तर त्यो चाहिँ व्यवस्थित छैनन् होइन, हिँड्न योग्य छैन बर्सातको समयमा होइन।
हजुर। ए पिच बाटो छैन, कालो पत्रे भएको छैन।
त्यो त अधिकांश ठाउँमा पुगेको छ, तर सडक त बेला बेला मर्मत गरिरहनु पर्यो।
हजुर हजुर।
त्यसका निम्ति खास गरिकन यो स्थानीय सरकारसँग होइन पर्याप्त बजेट नभएको कारणले गर्दाखेरि समयमा बन्न नसक्ने होइन, प्रादेशिक
ओ अब संसदले त्यसलाई सहयोग गर्नु पर्यो होइन, केन्द्रले सहयोग गर्नु पर्यो।
बिल्कुलै एकदमै हामीले एउटा कानुन, सशक्त कानुनका माध्यमबाट ती कुराहरूलाई चाहिँ कार्यान्वयन गर्ने एउटा आधार चाहिँ तयार गर्नुपर्छ।
हो, बजारहरू पनि प्रशस्त छ त्यहाँ उत्पादन भएका कुराहरू बेच्नलाई।
7 नम्बर क्षेत्र त आधारभूत रूपमा भन्नुपर्दाखेरि बजारी क्षेत्र नै हो र त्यसको निम्ति अब यो ठुल्ठुला जुन व्यावसायिक फर्महरू छन् त्यसको कारणले गर्दा साना व्यवसायीहरू विस्थापित भएको अवस्था छ।
हो।
त्यसकारणले त्यो बारेमा पनि हामीले सोचेर अगाडि बढ्नुपर्ने चाहिँ एउटा स्थिति छ।
शिक्षा स्वास्थ्यमा पनि एकदमै प्रबल।
एकदम सामुदायिक विद्यालयहरू पनि हाम्रो बिचमा चाहिँ पर्याप्त छन्, तर चाहिँ यो निजी विद्यालयहरू जुन छ अब त्यसको कारणले गर्दा सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको सङ्ख्या होइन कमजोर बन्दै गइराखेको अवस्था छ।
हजुर हजुर
यद्यपि तरुण माध्यमिक विद्यालय जस्तो अत्यन्तै गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको सामुदायिक विद्यालय पनि हामीसँग विद्यमान छ र त्यहाँ चाहिँ हजारौँ विद्यार्थीहरू अध्ययन गर्छन् र हामीले सामुदायिक विद्यालयलाई नै प्राथमिकतामा राखेर जुन दुई तहमा देखिएको जुन शिक्षा प्रणाली छ यसको अन्त्यका निम्ति अगाडि बढ्नुपर्ने आवश्यकता छ।
हजुर। अह
हामीसँग कन्या मन्दिर माध्यमिक विद्यालय जस्ता एकदम प्रतिष्ठित विद्यालयहरू पनि छन् र अन्य थुप्रै विद्यालयहरू हामीसँग छन्।
हजुर
र शिक्षाका हिसाबले भन्दाखेरि अब यो जुन हाम्रो संविधानले जुन चाहिँ निःशुल्क शिक्षाको अवधारणा ल्याएको छ, शिक्षा र स्वास्थ्यलाई जुन एउटा मौलिक अधिकारको रूपमा, हकको रूपमा स्थापित गरेको छ, त्यो कार्यान्वयन गर्ने कुरा पनि अबको प्रतिनिधि सभाको महत्त्वपूर्ण जिम्मेवारी हो भन्ने चाहिँ मलाई लाग्दछ।
हजुर। अह स्वास्थ्यमा पनि फड्को मारेको छ होइन?
स्वास्थ्य क्षेत्रको हकमा पनि अब सामुदायिक चाहिँ अस्पतालहरू हामीसँग छन् र त्यसलाई चाहिँ प्रभावकारी रूपमा सेवा प्रदान गर्ने वातावरण बनाउनको निम्ति त्यसलाई चाहिँ विभिन्न तहका सरकारहरूले सेवा सहयोग गर्नुपर्ने आवश्यकता चाहिँ म देख्दछु।
अह हजुर। बस्तीहरू व्यवस्थित तरिकाले बसोबास गरेका छन् नि होइन?
यो खास गरिकन यो केही पहाडी क्षेत्रहरू पनि पर्दछन्।
सिमानाका कुराहरू,
तारकेश्वर नगरपालिका अन्तर्गतको वार्ड नम्बर 3 होइन, अनि त्यसपछि 5 मा केही पहाडी इलाकाहरू पर्दछन्।
ओहो,
ती ठाउँहरूको बस्ती, कतिपय बस्तीहरू अलि जोखिममा पनि छन्। त्यसलाई चाहिँ अब उपयुक्त ठाउँमा स्थानान्तरण गर्नको निम्ति डुबान त यो काठमाडौँ महानगरपालिकाभित्रै ठुलो समस्या छ।
डुबानका कुराहरू पनि छ, पहिरोका कुराहरू।
जस्तै काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 जो राजधानीको एउटा मुटुको रूपमा रहेको छ, त्यसको नागरिक बजार प्रत्येक वर्ष चाहिँ डुबानमा परेर त्यहाँका जनताहरू चाहिँ पीडित भइराखेको अवस्था छ।
ओ हो, साथमा चाहिँ के छ?
7 नम्बरको, मैले 7 नम्बरकै कुरा गरिराखेको छु। नागरिक बस्ती जोगाउनको निम्ति अब सङ्घीय सरकारले नै हामीले बजेट राखेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यहाँ चाहिँ एउटा चाहिँ बस्ती नै पुरै डुबानमा पर्ने, निश्चित अवधि त त्यहाँ चाहिँ कुनै कारोबारै नहुने, मान्छे हिँडडुलै गर्न सक्ने अवस्थाहरू छ।
ओ,
हामीले पटक पटक चाहिँ त्यसको समाधानका निम्ति चाहिँ सामूहिक बैठकहरू पनि धेरै पटक गऱ्यौँ, तर हामीले निष्कर्ष निकाल्न सकेका छैनौँ अथवा समाधान निकाल्न सकेका छैनौँ। त्यसको निम्ति अब हामी लाग्नुपर्ने अवस्था छ।
अरू के के देख्नु भएको छ? अझ योजनाहरू बनाउनु भयो होला नि तपाईँले नयाँ होइन, यो पुरानो कुराहरू आइरहेका छन् एजेन्डाहरूमा पनि होइन, नयाँहरूमा कुनै त्यस्तो केही ल्याउनु भएको छ सृजनात्मक कुराहरू?
यो योजना भनेको हजुर बिल्कुल एकदमै धेरै कुराहरू छन् त्यसमा। मूलत हजुरको योजना अब म एउटा चाहिँ प्रतिनिधि सभाको सदस्यको उम्मेदवार बनिरहँदाखेरि शिक्षा र स्वास्थ्यलाई जनताको एउटा सहज पहुँच कसरी बनाउने मूल विषय यो छ हैन।
हजुर हजुर
यो अब सामुदायिक जुन अस्पतालहरू, अहिले पनि मैले भनेको छु कि सामुदायिक अस्पतालहरूको सेवा स्तरोन्नतिका निम्ति हामीले चाहिँ अब अनुदानको व्यवस्था राज्यले चाहिँ गरिनु पर्दछ। जुन बिमाको चाहिँ व्यवस्था गरेको थियो र सरकारले समयमा भुक्तानी नगरिदिँदाखेरिको अवस्थामा अब त्यो बिमा कार्यक्रम चाहिँ स्थगित भइराखेको अवस्था छ, सेवा पाइराखेको अवस्था छैन।
हजुर
त्यसकारणले एकदमै त्यसलाई पनि कानुन निर्माण गरेर बिमालाई पनि हामीले व्यवस्थित बनाउनु पर्ने आवश्यकता छ, ताकि चाहिँ एउटा बिमा गरेका चाहिँ बिरामीले चाहिँ अस्पतालहरूमा उपचार गर्न जाँदाखेरि दोस्रो दर्जाको नागरिक जस्तो व्यवहार चाहिँ प्राप्त भइराखेको अवस्था छ। त्यो कुरा नहोस्, समान हिसाबले एउटा सम्मानित नागरिकका हिसाबमा सबैले चाहिँ समान हिसाबले उपचार पाउने कुराको ग्यारेन्टीका कुराहरू हामीले गर्नुपर्ने चाहिँ आवश्यकता सहज तरिकाले।
हजुर। सहज तरिकाले, समान तरिकाले, सस्तो तरिकाले, सर्वसुलभ हुनु पर्यो नि त स्वास्थ्य शिक्षा भन्ने कुरा त।
अर्को कुरा भनेको यो यातायात क्षेत्रको यो व्यवस्थापनको सन्दर्भमा यो ट्राफिकिङ जुन समस्या छ, ट्राफिक जामको होइन, यो अहिले त काठमाडौँ यसमा चाहिँ हजुरको के त भन्दाखेरि यो पहिला पहिला त अफिस टाइममा मात्रै समस्या हुन्थ्यो, तर अहिले ओभरअल दिनभरि नै चाहिँ समस्या हुने गरेको छ।
ओ ओ काठमाडौँमा भयङ्कर छ यो त। ओ जुनै टाइममा पनि त्यस्तो छ।
यसलाई व्यवस्थापन गर्नको निम्ति हामीले अब सार्वजनिक चाहिँ यो चाहिँ यातायातलाई चाहिँ प्राथमिकतामा राखेर निश्चित अवधि चाहिँ अब मात्रै यो निजी होइन भेहिकलहरू चल्न दिने त्यो खालको अवस्था निर्माण गर्न सक्यौँ भने त्यो कुरालाई पनि हल गर्न सकिन्छ।
वायु प्रदूषणका कुरा छ, पुराना गाडीहरू चलेर।
र अहिले यो पुराना गाडीहरूलाई विस्थापित गर्ने कुरा, अर्को नयाँ गाडीहरू आयात गर्ने सन्दर्भमा पनि त्यसलाई पनि नियन्त्रण गर्नुपर्ने आवश्यकता छ।
ओ
हामीले सडक सानो भयो भनेर सडक विस्तारका कुराहरू गऱ्यौँ, सडक छेउका जनतालाई हामीले विस्थापित गऱ्यौँ, सुकुम्बासी बनायौँ होइन।
ओ ओ
जति सडक विस्तार गरे पनि गाडी आयातको कुरालाई हामीले रोक्न सकेनौँ भने त्यो कुरा फेरि पनि त्यो जारी नै रहन्छ त्यो समस्या। त्यसका निम्ति भनेको व्यवस्थित रूपमा सार्वजनिक यातायातलाई प्राथमिकता दिने कुरा र त्यसमार्फत चाहिँ एउटै गाडी मार्फत धेरै चाहिँ यात्रुहरू हिँड्ने स्थिति बनेको अवस्थामा यो निजी भेहिकलमा हिँड्ने कुराहरू क्रमशः कम हुँदै जानेछ र त्यसले पनि केही टेवा दिन्छ भन्ने मलाई लाग्दछ।
ओ भनेपछि अन्य प्रतिस्पर्धी भन्दा अलिक फरक छ तपाईँको विषयवस्तु यो पटक चाहिँ होइन?
आम रूपमा मैले जुन निरन्तर जनप्रतिनिधि भएर आइरहँदाको अवस्थामा त्यो जनताले प्रत्यक्ष रूपमा अनुभूत गरेको विषय हो।
हजुर।
मैले बागमती प्रदेशसभाको सदस्य भएर होस् अथवा यो बीचको कार्यकालमा यो मैले कार्यकारी भूमिका खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालय बागमती प्रदेशको केही समय मैले चाहिँ चलाएँ र त्यो अवधिमा भएका कामहरूको सन्दर्भमा म दुईटा कुरा, एउटा पारदर्शिता, मैले त्यसमा काहीँ कन्जुसाइ गरेको छैन सार्वजनिक रूपमा होइन, कार्यक्रम जनताले मागेको आधारमा आवश्यकताको आधारमा त्यसलाई चाहिँ हामीले वार्षिक कार्यक्रममा ल्यायौँ र त्यो कार्यक्रमलाई हामीले कार्यान्वयन गर्ने सिलसिलामा हामीले सिधै चाहिँ उपभोक्ता समूहहरू होइन स्थानीय जनताहरूलाई नै हामीले त्यो काम अगाडि बढाउनको निम्ति अनुरोध गऱ्यौँ, अपिल गऱ्यौँ।
ओ ओ
जनताको साथ सहयोगले ती कार्यक्रम प्रभावकारी रूपमा चाहिँ सञ्चालन भयो सफलतापूर्वक। र अर्को कुरा भनेको ती भएका कार्यक्रमहरूमा जवाबदेहिताको जुन सवाल छ त्यसलाई पनि मैले सम्पूर्ण रूपमा चाहिँ अङ्गीकार गर्दै अगाडि बढिराखेको छु। कहीँ कतै कुनै समस्या आयो भने त्यसलाई चाहिँ हल गर्ने, सहजीकरण गर्ने त्यो हिसाबमा चाहिँ अगाडि बढ्ने प्रयत्न गर्दै आएको छु।
हजुर। भनेपछि तपाईँका एजेन्डाले जनताको मन छुन्छ, जीवनमा केही सुधार हुन्छ, परिवर्तन आउँछ होइन? फागुन 21 को निर्वाचनमा चाहिँ केही चेन्ज आउँछ मुहारमा?
काठमाडौँ क्षेत्र नम्बर 7 का जनताको बिल्कुलै
हामी त रूपान्तरण खोजिरहेछौँ नि त होइन? एजेन्डाले त्यहाँ प्रभाव गर्ने हो, काम गर्ने हो नि त, फरक ल्याउनु पर्यो, नयाँ कुरा दिनु पर्यो।
बिल्कुल हजुरको कुरा मेरो सहमति छ। नयाँ कुरा अहिले खास गरिकन यहाँको स्थानीय माटोलाई बुझेको जनप्रतिनिधि चाहियो भन्ने कुरा छ हैन।
ए
त्यो कुरा प्राप्तिका निम्ति हरेकका मन मनमा हैन बसन्त मानन्धर बस्न सफल भएको छ, प्रत्यक्ष रूपमा अनुभूत गर्नुभएको छ।
ए
हिजोको दिनमा प्रदेश चाहिँ निर्वाचन क्षेत्र 7-1 का जनताले प्रत्येकले अनुभूत गरेको छ। अब जुन प्रदेश 7-2 का जनताले पनि अब अनुभूत गर्न पाउनुहुनेछ। त्यस कारणले गर्दा समग्रमा काठमाडौं क्षेत्र नम्बर 7 का जनताले अब बसन्त मानन्धर एउटा असल जनप्रतिनिधि हो भन्ने कुरा महसुस गर्नेछ र मैले आम जनताको साथ र सहयोगमा हैन मैले त्यो त्यहाँका जनताहरूको आवाजलाई संसदमा पुर्याउने र संसदमा पुर्याउने मात्र होइन, आवाज उठाउने कुरा मात्रै होइन, ती कुरालाई सम्बोधन गर्नका निम्ति, समाधान गर्नका निम्ति र परिणाम दिनका निम्ति मैले आफ्नो ठाउँबाट नेतृत्वदायी भूमिका निर्वाह गर्नेछु।
तर चुनावी मैदानमा अन्य दलहरू पनि छन् नि, अन्य दलका उम्मेदवारहरू पनि छन् नि, उनीहरूलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
निश्चित रूपमा हैन अब साथीहरू विभिन्न दलबाट उम्मेदवार बन्नुभएको छ, मलाई खुसी लागेको छ।
हो, फेरि यो उपत्यकाको निर्वाचन हो के काठमाडौँको निर्वाचन अझ बढी विशेष गरी हेरिन्छ के?
जनताको सेवा गर्नका निम्ति साथीहरू आउनु भएको छ, एकदमै खुसी लागेको छ हैन।
अह अह
त्यो हुतुती जागेर हैन एउटा इच्छा शक्तिसहित हामी सेवा गर्छौँ भनेर आइरहँदा बहुत राम्रो खुसी लागेको छ।
अह
र साथीहरू एउटा मित्रवत प्रतिस्पर्धाको माध्यमबाट जनताको म्यान्डेट लिएर हामी हैन भोलि प्रतिनिधित्व गर्ने हो।
अह
अब मलाई जनताले स्वीकार गरेको अवस्थामा मैले प्रतिनिधित्व गर्नेछु, हैन पर्खनुहोस् भन्यो भने म पर्खनको निम्ति पनि म तयार छु। त्यस कारणले गर्दाखेरि साथीहरू जो हिजो प्रतिनिधि नै हुनुहुन्थ्यो उहाँहरूले कहाँ के काम गर्यो भन्ने एउटा प्रश्न छ, अनि काम गरेको सन्दर्भमा पनि कसरी गर्यो भन्ने कुरा छ हैन।
हजुर। ए
यो चाहिँ फेरि सबैले एकदम राम्रोसँग महसुस गरेको कारणले गर्दाखेरि म आफू जनताको बीचमा जनताको मन जित्नका निम्ति सफल हुन्छु भन्ने कुरामा ढुक्क छु।
हजुर। यस्तो उपत्यकामा नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारले जित्ने सम्भावना चाहिँ कस्तो देख्नु, माहौल कस्तो छ, चुनावी माहौल?
राजधानी काठमाडौँ, देशकै राजधानी काठमाडौँ
हजुर, यसलाई विशेष रूपमा हेरिएको छ होइन, यसलाई जित्नु ठुलो चुनौती छ नि त होइन?
यो चाहिँ एउटा परिवर्तनकामी जनताहरूको प्रतिनिधित्व गर्ने ठाउँ हो राजधानी।
हो, प्रतिष्ठाको विषय बनाएको छन् क्या यो राजधानीलाई।
2046 सालको जनआन्दोलन राजधानीका जनताहरू सडकमा आएपछि सफल भयो।
हजुर।
त्यसै गरी लोकतान्त्रिक आन्दोलनमा पनि काठमाडौँका जनताहरूले साथ दिएपछि त्यो सफल भयो र 62-63 सालको ऐतिहासिक जनक्रान्ति पनि काठमाडौँका जनताहरू सडकमा आएपछि त्यो सफल भयो।
अह
र काठमाडौँका जनताहरूको महत्त्वपूर्ण भूमिका छ हरेक राजनीतिक परिवर्तनहरूमा र उहाँहरूले चाहिँ सूक्ष्म रूपमा हेरिराखेको छ कुन दलले के गरिराखेको छ भन्ने कुरा।
अह
र 46को परिवर्तनपछि निरन्तर रूपमा चाहिँ यहाँ वामपन्थीहरूले चाहिँ आफ्नो विजय हासिल गर्दै आएको ठाउँ हो।
ए दबदबा वामपन्थीहरूकै छ, कम्युनिस्टहरूकै छ।
आदरणीय नेता पद्मरत्न तुलाधरज्यूले रोप्नु भएको बिउ अहिले पनि निरन्तर जारी छ।
अह
यसको अर्थ के होइन भन्दाखेरि प्रजातान्त्रिक जुन पार्टी भन्नुहोस् अन्य पार्टीहरूको भूमिका छैन भन्ने कुरा होइन, उहाँहरूको पनि भूमिका रहेको छ, तर जनताको विश्वास चाहिँ वामपन्थीहरूको चाहिँ प्रति बढी झुकाव भएको देखिन्छ।
अह
र यहाँ चाहिँ हाम्रो सङ्गठन पनि बलियो छ, एक बलियो छ, जित्ने आधार सङ्गठन बलियो छ एक।
ए उपत्यकामा बलियो छ, ए आधार जित्ने आधार बलियो हुनु।
दोस्रो कुरा, हामीले जनताको मन जितेका छौँ। मन यस कारणले जितेका छौँ, उहाँहरूको आवाजलाई हामीले सम्बोधन गरेका छौँ र समस्याको समाधान गरिदिएका छौँ।
ए
यस कारणले महत्त्वपूर्ण कुरा चाहिँ यो हो भन्ने मलाई लाग्दछ। अहिले पछिल्लो चरणमा आएर नेपाली कम्युनिष्ट पार्टी विजय हुने महत्त्वपूर्ण आधार भनेको यो पछिल्लो जुन पोलिटिकल क्राइसिस छ यसलाई म्यानेज गर्ने सिलसिलामा अब नयाँ ढङ्गबाट हामी जानुपर्छ। हामीभित्र पनि कमजोरीहरू छन् भने त्यसलाई चाहिँ हामीले सुधार गर्नुपर्छ भन्ने मान्यतासहित कमरेड प्रचण्डको नेतृत्वमा हैन अहिले विभिन्न वामपन्थी घटकहरू हैन मिलेर चाहिँ एउटा ठुलो एउटा शक्ति हामीले निर्माण गरेका छौँ, नेपाली कम्युनिष्ट पार्टी बनाएका छौँ, जुन पार्टीको चुनाव चिन्ह तारा रहेको छ हैन।
अह नेपाली कम्युनिस्ट पार्टी। हजुर
र त्यस कारणले गर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 7 भित्रको कुरा गर्नुहुन्छ भने विभिन्न घटकहरू मिलेर बनेको जुन एउटा विशाल एउटा बलियो पार्टी छ, त्यो पार्टीको सङ्गठन अनि त्यहाँका हामी जनप्रतिनिधिहरूले गरेको भूमिकाको कारणले गर्दाखेरि आउने
हजुर, आकर्षक छ, जनमत तपाईँहरूकै पक्षमा छ त्यसो भए।
व्यापक रूपमा
त यसो गरी रासोपाले भनिरहेछ, नेकपा एमाले काङ्ग्रेसको त्यस्तै कुरा आइरहेछ,
म अब
उहाँलाई जित्न सक्नुहुन्छ भनेरले?
अरू राजनीतिक दलको नाम लिएर म आलोचना गर्न चाहन्न हैन।
अह हजुर।
म आफ्नो एजेन्डा लिएर अगाडि बढ्छु।
अह
उहाँहरूले राम्रो काम गर्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु।
अह
जनताले नजिकबाट निहालिरहेको छ कि अरू दलका जनप्रतिनिधिहरू, मसँग जो साथीहरू प्रतिस्पर्धामा हुनुहुन्छ उहाँहरूको कामलाई नजिकबाट निहाल्नु भएको छ, के गर्नुभयो र के गर्नु भएन।
हजुर,
आज आम
छुट्याउनुहुन्छ त्यसो भए?
जनताले प्रश्न गरिरहनु भएको छ, तपाईँले के गर्नुभयो, तर त्यो प्रश्न मसँग छैन।
ए अवसर हो।
मलाई चाहिँ एकदम अब थप थप जिम्मेवारीका निम्ति जनता चाहिँ आतुर छन् भन्ने मलाई लागेको छ।
यो पटक नेपाली कम्युनिस्ट पार्टीले उम्मेदवार दिँदै गर्दाखेरि अलि नवयुवाहरूलाई, अलि जोसिलो युवाहरूलाई, अलि फरक अनुहारहरूलाई दिएको छ है, नयाँ नयाँ अनुहारहरूलाई अलि बढी प्राथमिकता दिएको हो।
समयको मागलाई हाम्रो पार्टीले सम्बोधन गरेको छ। अनुभवी, योग्य, सक्षम, गर्न सक्ने, हैन, जनताले रुचाएको पात्रहरूलाई
ए जित्न सक्ने उम्मेदवार चाहिँ छन् कि छैन?
म आफू जित्छु।
ए
काठमाडौं क्षेत्र नम्बर 7 का जनताले मलाई जिताउनुहुन्छ र एवं रीतिले अन्य निर्वाचन क्षेत्रका उम्मेद्वार साथीहरू पनि जनताको बीचमा गइराख्नु भएको छ। मैले रिपोर्टिङ प्राप्त गरिराखेको छु।
माहौल कस्तो पाइरहनु भएको छ? उपत्यकामा कस्तो छ होइन, उपत्यका बाहिर कस्तो छ तपाईँहरूको उपस्थिति,
उपत्यकामा हामी उपत्यकाभित्रको हकमा ललितपुरमा हाम्रो उपस्थिति बलियो रहनेछ, जित्छौँ।
तपाईँहरूको? हजुर,
भक्तपुरमा पनि बलियो छ।
ए
काठमाडौँका हामी 10वटा निर्वाचन क्षेत्रमध्ये हामी आधा आधीमा नेपाली कम्युनिस्ट पार्टीले विजय हासिल गर्छ।
त्यो कन्फिडेन्स छ, जित्छ तपाईँको पार्टीले।
जनाधारको कारणले र जनता त्यसप्रतिको चाहिँ आम जनताको जुन रेस्पोन्स छ त्यसको कारणले म ढुक्क छु।
बाहिर के छ त? राजधानी बाहिर,
देशव्यापी रूपमै एउटा लहर चाहिँ पैदा भएको छ।
तराईमा, पहाडमा?
आजको जनताहरू विभाजन चाहँदैनन्, आजका जनताहरू एकता चाहन्छन्, एकताबद्ध भएर अगाडि बढेको हेर्न चाहन्छन् र हामी एकताबद्ध भएका छौँ।
ए
हिजोका दिनमा कहीँ कतै त्रुटि कमी कमजोरी भएको छ भने त्यसलाई हामी स्वीकार्नका निम्ति तयार भएर अगाडि बढेका छौँ। हामी सुधारिनका निम्ति तयार छौँ। त्यो कुरा प्रतिबद्धतासहित हामी अगाडि बढेका छौँ। यस कारणले गर्दाखेरि आजको दिनमा नेपाली कम्युनिष्ट पार्टी देशव्यापी रूपमा जनताको निम्ति एउटा चाहिँ असल एउटा पार्टीको रूपमा स्थापित भएको छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ।
यो निर्वाचनले अझ बढी तपाईँहरूलाई स्थापित गर्न सक्छ, उभो लगाउन सक्छ?
निश्चित रूपमा स्वाभाविक रूपमा अहिले हामी एकताबद्ध भएर अगाडि बढिरहँदाको अवस्थामा अन्य राजनीतिक दलहरूको जुन चाहिँ एउटा गलत प्रवृत्ति र शैलीको कारणले पनि त्यसको चाहिँ फाइदा चाहिँ नेपाली कम्युनिस्ट पार्टीले प्राप्त गर्न सक्छ।
ए
हामी चाहिँ टुप्पोबाट पलाएका छैनौँ, हामी फेदबाटै आएका छौँ, यसकारण जराबाटै उठेका छौँ।
ए जराबाटै उठ्नु भएको छ, जग छ तपाईँहरूको।
यस कारणले हामीसँग विचार छ, हामीसँग चाहिँ नीति र कार्यक्रम छ, हैन, हामीसँग चाहिँ एउटा समाजवाद निर्माण गर्ने आधारहरू हामीले तयार गरेका छौँ, हैन, र त्यो अनुसार हामी भोलि मुलुकको एउटा चाहिँ काया पलट गर्ने, हैन।
वैकल्पिक शक्ति को त? अब रासोपाले हामी हो भनेर दाबी गरिरहेको छ चुनावी मैदानबाटै, होइन? अब मूलधारका पार्टीहरू सकिन्छन्, सिद्धिन्छन्, हामी नै सक्छौँ, अब हामी आयौँ, अब देश ह्यान्डल हामीले गर्छौँ, हाम्रो हातमा आउँछ, अब यो निर्वाचनपछि चाहिँ हाम्रो हातमा आइपुग्छ है मुलुक भन्ने खालको त्यो दाबी छ क्या उहाँहरूको।
यसमा यस्तो छ, खास गरिकन
विकल्प तपाईँहरू हुन सक्ने कि नसक्ने?
वैकल्पिक शक्तिको जुन सन्दर्भको प्रश्न छ, यसमा चाहिँ मलाई के लाग्छ भने फेरि पनि मूलधारका राजनीतिक दलहरू नै त्यसमा चाहिँ प्रतिस्पर्धी बन्नुपर्दछ भन्ने मलाई लाग्दछ।
हजुर, अह
एउटा लामो एउटा सङ्घर्षको सिलसिलामा प्राप्त भएको उपलब्धिलाई चिन्ने, त्यसलाई बोक्ने, त्यसलाई संस्थागत गर्ने, संरक्षण गर्ने काम नयाँ राजनीतिक दलहरूले गर्न सक्दैन।
अह
त्यसको निम्ति निश्चित रूपमा केही समय पछाडि हुन सक्ला, तर त्यसको निम्ति समय
अब उहाँहरूले तपाईँहरूलाई पत्याउनु भएको छ, तपाईँहरूले उहाँहरूलाई पत्याउनु भएको छैन, होइन? केही होइन भन्नुहुन्छ, यो देखिया छ नि त फेरि।
आज जुन देखिएको भूराजनीतिक जुन अवस्था छ यसलाई पनि हामीले आत्मसात गर्नुपर्छ।
अह
आज पुरानो भन्ने नाममा जुन विरोधको एउटा भाष्य निर्माण गर्न खोजिएको छ यो गलत छ। राजनीतिलाई सही ट्र्याकमा लाने भनेको नयाँ र पुरानोको आधारमा होइन, हैन।
ओहो, तर विभाजन भयो नि निर्वाचनमा जाँदै गर्दाखेरि, नयाँ र पुरानो, पुरानोलाई सिद्ध्याउने, नयाँ उत्पत्ति हुने, नयाँ स्थापित हुने, पुरानोलाई विस्थापित गर्ने, अहिलेको नारा स्लोगन यो छ नि त निर्वाचनको, हेर्नुहोस् त।
यसको निम्ति जनताले एकदम सुविचारित रूपमा आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता छ। हामीले भनेका छौँ कि म एउटा हिजो जनप्रतिनिधि भएको हिसाबमा, नेपाली कम्युनिस्ट पार्टीको एउटा जिम्मेवार कार्यकर्ता नेता भएको हिसाबमा हामीले कहीँ कतै त्रुटि गरेका छौँ भने त्यसलाई सच्याउनका निम्ति हामी तयार छौँ, हैन।
हजुर हजुर, त्यो हिसाबले जानुहुन्छ।
र त्यो हिसाबले चाहिँ हामी जान्छौँ नै, निश्चितै रूपमा जान्छौँ।
अह
र एउटा लामो एउटा राजनीतिक एउटा सङ्घर्ष, लोकतान्त्रिक आन्दोलनको एउटा श्रृङ्खलाभित्रबाट हामी आइरहँदाको अवस्थामा होइन, उहाँहरूले पनि त्यो खालको पहल कदमी लिनुभएको अवस्थामा निश्चित रूपमा हामी सहकार्य गरेर जान सक्छौँ होइन।
हजुर।
हामी चाहिँ एकदमै हामी मात्रै ठिक हामी भन्न चाहन्नौँ, तर त्यो वातावरण चाहिँ निर्माण गर्नुपर्छ।
यो
एउटा निषेध गर्ने राजनीति जुन देखिएको छ, जुन खालको भाष्य जबरजस्त निर्माण गर्न खोजिएको छ, यो बिल्कुलै गलत छ भन्ने चाहिँ मलाई लागेको छ।
हो, यो फागुन 21 को निर्वाचनपछि मुलुकले के काचुली फेर्छ?
फेर्नै पर्छ। खास गरिकन हामीले निर्माण गरेको जुन जनताको सङ्घर्षबाट स्थापित भएको संविधान छ, लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, समावेशी र समानुपातिक जुन पद्धति छ, यो आजको नेपालको आवश्यकता हो।
हजुर
यसलाई स्थापित गर्नको निम्ति, संस्थागत गर्नको निम्ति हामी अगाडि बढिराखेका छौँ र त्यसका निम्ति नेपाली जनताले नेपाली कम्युनिस्ट पार्टीको तारा चुनाव चिन्हमा मतदान गरेर स्थापित गर्नुभएको अवस्थामा हामी त्यो उद्देश्य होइन, त्यो कुरा प्राप्तिका निम्ति
हजुर हजुर। त्यो अवसरलाई दुरुपयोग गर्नुहुन्न, सदुपयोग गरेर देखाउनुहुन्छ, प्रमाणित गरेर देखाउनुहुन्छ, होइन?
त्यो जेन्जी सङ्घर्षले पनि हामीलाई सचेत गराएको छ।
ए
हामी त्यसलाई स्वीकार गर्छौँ, हामीलाई त्यसलाई चाहिँ निषेध गर्ने हामी राजनीति गर्न चाहँदैनौँ। यत्रो युवाहरू, नवयुवाहरूले जुन बलिदान गरेको छ, त्यो भावनालाई आत्मसात गर्दै विभिन्न सङ्घर्षहरूमा जुन शहीदहरूले बलिदान गर्नुभएको छ त्यो कुरालाई सम्मान गर्दै होइन, उहाँहरूको रगत खेर जान नदिने सङ्कल्प गर्दै हामी जनताको बिचमा जान खोजिराखेका छौँ।
हजुर। देश बनाउने अठोटका साथ तपाईँहरू नेपाली कम्युनिष्ट पार्टी अहिले मुलुकमा आएको छ, चुनावी मैदानमा आएको छ, होइन?
बिल्कुल परिवर्तनलाई आत्मसात गर्दै जनताको समस्या समाधानका निम्ति हामी एउटा व्यवस्थित रूपमा संसदमा प्रस्तुत हुन चाहन्छौँ र एउटा प्रभावकारी कानुन मार्फत हामी सुशासन दिन चाहन्छौँ। भ्रष्टाचार चाहिँ न्यूनीकरणका निम्ति हामी अगाडि बढ्न चाहन्छौँ र विगतमा पनि थुप्रै खालका त्यस्ता खालका भ्रष्टाचारका कुराहरू आएका छन्, ती कुराहरूको सूक्ष्म रूपमा अध्ययन र अनुसन्धान गरेर जो चाहिँ ले गल्ती गरेको होइन, अनियमितता गरेको, भ्रष्टाचार गरेको ठहर छ, तिनीहरूलाई कानुनको दायरामा ल्याउने, उनीहरूलाई कारवाही गर्ने त्यो काममा हामी लाग्न सक्यौँ भने वास्तविक अर्थमा जेन्जीको आवाजलाई हामीले सुनेको ठहर छ र नयाँ नेपाल निर्माण गरेको बाटोमा हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्दछ।
हो हो। यस पटक चाहिँ मौका दिनु पर्यो। तपाईँहरूको अपिल चाहिँ यो है जनतामा चाहिँ देशभरि नै तपाईँहरूलाई जिताउनु भयो भने बहुमत आउने सम्भावना छ।
म नेपाली कम्युनिस्ट पार्टीको एउटा जिम्मेवार कार्यकर्ताका हिसाबमा हजुरले जुन प्रश्न सोध्नु भएको छ, मौका दिनु पर्यो भन्ने जुन सन्दर्भ छ, म निरन्तर रूपमा काम गर्दै आएको छु।
हजुर।
म दुई पटक जनताले छनौट गरेको प्रतिनिधि हुँ र म टेस्टेड उम्मेदवार हुँ र मैले चाहिँ औँला ठड्याएर कुनै पनि विषयमा म जनताको बिचमा बहस गर्नको निम्ति तयार छु। मेरा कमी कमजोरी चाहिँ
अहिले डिबेटका बहस पनि आछ, पब्लिक डिबेटका विषय आछ नि, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ त?
त्यो जरुरी छ, आवश्यक छ, जनताले थाहा पाउनुपर्छ। हामी सबै उम्मेदवारहरू एउटै टेबलमा बसेर जनताले सोध्ने प्रश्नहरूको उत्तर दिन सक्नुपर्छ, त्यसका निम्ति हामी तयार छौँ।
तर कुनै नेताले स्वीकारे, कुनै नेताले अस्वीकार गरे, पब्लिक डिबेट आवश्यक छैन भने, कतिले आवश्यक छ भने, कोही डिबेटमा आउनको लागि पब्लिकसँग बहस गर्नको लागि तयार भए, कोही तयार भएन।
जनप्रतिनिधि भइसकेपछि जनतासँग चाहिँ फेस नगर्ने, जनतासँग संवाद गर्न नसक्ने व्यक्ति कसरी जनप्रतिनिधि हुन सक्छ? त्यस कारणले गर्दाखेरि कोही तयार हुनुहुन्न भने
तपाईँहरू तयार हुनुहुन्छ होइन पब्लिक डिबेटको लागि? तपाईँको पनि
म बसन्त मानन्धर जुनसुकै फोरममा उभिनको निम्ति तयार छु।
तपाईँका शीर्ष नेताहरू पनि तयार हुनुहुन्छ, प्रचण्डजी तयार हुनुहुन्छ, माधव नेपाल तयार हुनुहुन्छ।
उहाँहरू त छलफल गरिराख्नु भएको छ होइन, हामीले विभिन्न मिडियाहरूमा देख्छौँ, त्यो अनुसार चाहिँ बहस गरिराख्नु भएको हामीले पाइराखेका छौँ।
हेभीवेटका शीर्ष पूर्व प्रधानमन्त्रीहरू कहाँ कहाँबाट चुनाव लड्दै हुनुहुन्छ तपाईँका पार्टीबाट?
अब अहिले हाम्रो पार्टीको अध्यक्ष संयोजकज्यू रुकुम पूर्वबाट अहिले उम्मेदवार बन्नुभएको छ।
हजुर। ए, किन उहाँ जानुभयो खासमा?
रौतहटको चाहिँ 1 नम्बर क्षेत्रबाट पार्टीको चाहिँ सहसंयोजक माधव कुमार नेपालज्यू लडिराख्नु भएको छ। र यसमा
भीम रावल हुनुहुन्छ होला त्यसमा, होइन?
काठमाडौँ देशभरिको कुनै एउटा निर्वाचन क्षेत्रबाट उम्मेदवार बन्ने कुरा, त्यहाँका जनताको मनोभावना बुझ्ने कुरा, उहाँहरूको मन जुन मत प्राप्त गर्ने कुरा जुनसुकै ठाउँबाट पनि हुन सक्छ। त्यसकारणले त्यसलाई हामीले सम्मानै गर्नुपर्छ।
ए
म काठमाडौँको कुनै पनि निर्वाचन क्षेत्रमा जान सक्ने हैसियत मैले राख्न सक्नुपर्छ।
ए हार्ने भएर डराएर उता भाग्नु भएको त होइन नि, होइन?
त्यसै गरी शीर्ष तहका नेता
रुकुमतिर रौतहटतिर रोज्नु भएको त होइन नि।
होइन, अब हिजोका दिनमा शीर्ष तहका नेताहरूले जहाँ जहाँबाट प्रतिनिधित्व गर्नुभएको छ त्यहाँ चाहिँ जनताको मन जित्नु भएको अवस्था छ र शीर्ष तहका नेताहरूले चाहिँ देशभरिबाट होइन कुनै पनि निर्वाचन क्षेत्रबाट म जित्न सक्छु भनेर होइन जुन परीक्षण गर्ने कुरालाई हामीले सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। यो सकारात्मक हो। त्यसो भयो जुन ठाउँबाट उम्मेदवार भन्दा पनि त्यो पोजिटिभै हो। त्यसो भए
एउटा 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 सिङ्गो देश होइन,
तर यसलाई विकृतिको रूपमा पनि हेर्न थालेको छ नि त।
यसलाई दुवै हिसाबले व्याख्या गर्न सकिन्छ।
मैले सबै पार्टीलाई सोधेको प्रश्न हो यो, होइन?
हजुर
काङ्ग्रेसका अब आफ्नै सभापति काठमाडौँ छोडेर है सर्लाही क्षेत्रमा 4मा जानु भएको छ उता।
हजुर, यसमा हजुरको हामी त अब तराई मधेस होइन पहाड तिनवटा हजुर उसको सम्मिश्रण भएको देश हो।
हजुर,
त्यस कारणले सबै ठाउँको जनताहरूको चाहिँ मन जित्ने कुरा यसलाई हामीले बिल्कुलै सकारात्मक रूपमै लिनुपर्छ, यसलाई नकारात्मक रूपमा
जनताको चाहना हुन्छ उठ्नु पर्यो होइन?
जित्न सकिन्छ। भोलि त्यहाँका जनताले अस्वीकार पनि गर्न सक्छ होइन, त्यो अवस्थामा पनि त्यसलाई त स्वीकार्नै पर्यो नि।
हजुर, यो चुनाव भने चाहिँ के रहेछ? चुनावमा चाहिँ अब नाम दण्ड भेद सबै कुरा आउँछ, आर्थिक अनुशासनका कुराहरू, आर्थिक चलखेलका कुराहरू पनि आउँछन्। चुनाव महँगो भयो भन्ने कुरा पनि तपाईँले त पटक पटक फेस गर्दै आउनु भएको छ होइन?
बिल्कुलै
फेरि अब मलाई रिपिट गर्नुपर्छ, दोहोऱ्याउनुपर्छ भनिरहनु भएको छ।
यो हाम्रो चाहिँ आवधिक जुन निर्वाचन प्रणाली छ, प्रत्येक 5-5 वर्षमा परीक्षण हुने कुरा यो चाहिँ लोकतान्त्रिक एउटा व्यवस्थाभित्रको एउटा न्यूनतम एउटा मापदण्ड हो।
हजुर, अभ्यास हो।
यसका आधारमा कसले काम गरेको छ छैन अथवा चाहिँ सही ढङ्गबाट आफूलाई अगाडि डोर्याएको छ कि छैन भन्ने कुराको परीक्षण गर्ने विधि पनि हो।
हो
र यसो गरिरहँदाखेरि खास गरिकन विगतको निर्वाचनभन्दा आजको दिनको निर्वाचनको हकमा खर्चको कटौती व्यापक रूपमा भएको छ, तर विकृतिका पक्षहरू नयाँ नयाँ रूपमा चाहिँ प्रकट भइराखेको छ। यो कुरालाई हामीले सूक्ष्म रूपमा अध्ययन गर्ने अथवा तालुकदार निकायहरूले चाहिँ त्यसको बारेमा अध्ययन गर्ने, निर्वाचन विशेष गरी निर्वाचन आयोगले त्यो बारेमा सूक्ष्म रूपमा अध्ययन गर्ने र जुन विकृतिहरू देखेका छन् होइन, चाहिँ अब आर्थिक जुन चलखेलका कुराहरू, भोज भटेरका कुराहरू होइन, एकदम तडक भडकका कुराहरू जुन छ बिल्कुलै होइन अस्वस्थ खालका चाहिँ होइन गतिविधिहरू जुन देखेका छन्, यी कुराहरूको चाहिँ अन्त्य गर्नुपर्छ।
हो हो, तडक भडकका कुराहरू घर दैलो कार्यक्रममा हेर्नु, जुन नारा जुलुस होइन, हो प्रतिस्पर्धा हो, यो त विकृति हो नि त।
अन्तिममा त यही समाजका दाजुभाइ हो होइन, यो जुनसुकै पार्टीमा लागे पनि र निर्वाचन सकेपछि एउटा परिणाम आइसकेपछि फेरि त्यही समाजका दाजुभाइहरू एक आपसमा मिलेर बस्नुपर्छ, त्यो प्रतिस्पर्धा त्यहीँ अन्त्य हुन्छ।
ओ हो, हजुर,
त्यस कारणले गर्दाखेरि भोलि यो ठाउँ आफ्नो ठाउँको विकास गर्ने भनेको पनि सबै मिलेर मात्रै सम्भव छ, एउटा व्यक्तिले केही पनि गर्न सक्दैन।
हो
मूल कुरा भनेको उसको नियतको कुरा हो, त्यो नियत चाहिँ सफा हुनुपर्छ, त्यो जनप्रतिनिधि त्यो कुरालाई चाहिँ स्वार्थरहित ढङ्गबाट चाहिँ उसले बोक्न सक्नुपर्छ भन्ने मान्यता चाहिँ मलाई लाग्दछ र त्यसअनुसार म चाहिँ अगाडि बढ्न पनि खोजिराखेको छु।
हजुर, त्यो हिसाबले दिशानिर्देश गर्यो भने त मुलुक बनाउन धेरै समय लाग्दैन नि होइन? हाम्रो एजेन्डाले काम गर्छ नि त। एजेन्डा कति बनाए, पटक पटक एजेन्डा बनाए, कति दोहोरिरहेका छन्। एजेन्डामा काम हुन कार्यान्वयन हुन सके चुनाव जित्नको लागि मात्रै चुनाव भएको छ नि त।
नेपाल एउटा एकदमै सानो भूगोलको हिसाबमा पनि जनसङ्ख्याको हिसाबमा पनि हाम्रो देश विकास गर्ने हो भने धेरै समय लाग्दैन।
हजुर,
त्यहाँभित्र इमान्दारिताको खाँचो छ, निस्वार्थताको खाँचो छ, निष्ठाको खाँचो छ। त्यति कुरा राजनैतिक दल र नेताहरूमा हुने हो भने हामी केही समयभित्र हामीले नयाँ नेपाल देख्न सक्छौँ। तर त्यो कुराको अभाव चाहिँ आम रूपमा देखिएको छ।
सपना कति बाँडेछन् हेर्नुहोस् त।
म चाहिँ सपनामा होइन, म सङ्कल्पमा विश्वास गर्छु।
सपना यी दलले कति धेरै बाँडे, पुरानो भइसक्यो त्यो सपनाहरू कुहिसके र सपना पुर्याउन सकेको छैन।
बिल्कुलै
अहिले पनि सपना बाँडिरहेका छन्।
यस कारणले जनतामा निराशा छाएको छ। त्यो कुराको हामी अन्त्य गर्न चाहन्छौँ र मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, म सपनामा विश्वास गर्दिनँ, म सङ्कल्पमा विश्वास गर्छु।
समाजवाद भनेको छ, सुखी नेपाली समृद्ध नेपाल भनेको छ। ए
मैले जे सक्छु त्यो बोल्छु र बोलेको कुरालाई जसरी पनि मैले पुरा गर्नुपर्छ, यो कुरा चाहिँ मलाई लाग्छ। र मूलत यो खास गरिकन सङ्घीय जुन अहिले जुन चुनाव प्रतिनिधि सभाको निर्वाचनमा म भाग लिइरहेको अवस्थामा हामीसँग चाहिँ के त भन्दाखेरि द्वैत अर्थ लाग्ने धेरै कानुनहरू छ, त्यसको पहिचान गर्नुपर्छ। एउटा सानो उदाहरण दिन चाहन्छु म। यो सदनमा चाहिँ बेला बेला प्रस्तुत हुन्छ, केही ऐन संशोधन सम्बन्धी अध्यादेश के विधेयक भनेर आउँछ, केही ऐन संशोधन विधेयक भनेर आउँछ, त्यहाँ परिवर्तन नगरी नहुने केही बुँदाहरू त हुन्छ र त्यही फेरि त्यही उसमा टेकेर त्यही विधेयकमा चाहिँ के त भन्दाखेरि एकदमै त्यो सेटिङमा आधारित भएर धेरै खालका कुराहरू संशोधनमा आउने गर्दछ।
हजुर,
र हाम्रा चाहिँ सांसदहरू भन्नुहोस् होइन, प्रतिनिधि सभाका सदस्य भन्नुहोस्, प्रदेश सभाका सदस्यहरू भन्नुहोस्, उहाँले त्यतातिर चनाखोपूर्वक चाहिँ ध्यान दिइराखेको हुँदैन होइन।
कानुनहरू छिटो बनेका हुँदैन, टाइममा बन्दैन। हेर्नुहोस् त, कानुनका विषयमा चाहिने नचाहिने बहस हुन्छ। चाहिने कानुन हामीलाई आवश्यक अनिवार्य आवश्यक कानुनहरू बनाउन जानेका छैन, कति कुराहरू छ नि त।
कानुन बन्न समय लाग्छ, छिटो बन्नु कानुनहरू ढिलो बनिराखेको हुन्छ।
ओ
होइन, अलिक समय लगाएर बन्नुपर्ने कानुनहरू एकदम फास्ट ट्र्याकमा बनाउन खोज्छन्।
छिटो।
त्यहाँ चाहिँ नियतको खोट चाहिँ देखिन्छ, त्यहाँनिर चाहिँ केही न केही गडबडी छ भन्ने कुरा चाहिँ त्यहाँबाट पुष्टि हुन्छ।
हो, कुलिङ पिरियडमा हेर्नु त कति कुलिङ पिरियडमा कति भयो हेर्नुहोस् त।
बिल्कुल बिल्कुलै धेरै कुराहरू छन् यसमा र त्यो कुराको चाहिँ खबरदारी गर्नको निम्ति म प्रतिनिधि सभामा पुग्नुपर्छ।
संसद संसद जस्तो देखिनु पर्यो, जनताको संसद हो भन्ने कुरा हुनु पर्यो, त्यसको औचित्य थाहा पाउनु पर्यो कि साग त गिर्न दिनु भएन नि त।
र हजुरकै कुरामा मैले के थप्न चाहेँ भने प्रतिनिधि सभाको बैठक हुँदाखेरि हामी देख्छौँ प्रत्यक्ष प्रसारणमा कि सांसदहरूको उपस्थिति नै हुँदैन, होइन, अत्यन्तै न्यून सङ्ख्यामा मात्रै तलब खाने भत्ता खाने उद्देश्यले हाजिर गर्ने, त्यसपछि हिँड्ने, त्यो खालको प्रवृत्ति देखेको छ।
हजुर। भत्ता खाना तलब खाना मात्रै हिँड्दिने, खाली हुन्छ संसद।
तर प्रदेश सभा हाम्रो जुन बागमती प्रदेश सभाको कुरा गर्नुहुन्छ भने झन्डै 80 देखि 90% सांसदहरू नियमित रूपमा चाहिँ उपस्थित हुने गरेको मसँग चाहिँ त्यो अनुभव छ, होइन। त्यो कुरा राम्रो एउटा चाहिँ प्रयोग हो र त्यो कुरा अब तलबाट माथिका चाहिँ सभाका सदस्यहरूले पनि सिक्नुपर्छ। अब त्योतर्फ हामी दोहोरिनुपर्छ जस्तो लाग्छ।
त्यो भूमिका चाहिँ प्रभावकारी भूमिका संसदमा तपाईँले खेल्नुहुन्छ होइन?
त्यो त 8.5 वर्षको जुन मेरो अनुभव छ त्यसले धेरै कुराहरू सिकाएको छ र मैले चाहिँ म आफै मात्र सम्पूर्ण रूपमा योग्य होइन, पूर्ण रूपमा म भन्दिनँ।
मान्य बन्नुभयो भने तपाईँले
मैले चाहिँ विज्ञहरूसँग, सम्बन्धित क्षेत्रका चाहिँ होइन चाहिँ विज्ञता प्राप्त व्यक्तिहरूसँग, व्यक्तित्वहरूसँग मैले चाहिँ सल्लाह सुझाव दिएर मैले आफ्नो भूमिकालाई प्रभावकारी बनाउने छु।
हजुर एउटा सफल सांसद बन्नुहुन्छ त्यसो भए तपाईँ, त्यो उद्देश्य छ।
निश्चित रूपमा विगतको अभ्यासले
किनकि सांसदमाथि धेरै आलोचना आरोपहरू छन् त, यो सांसद बोल्न सकेन, जान्न सकेन, जनताको होइन कानुन बन्न सकेन भन्ने खालको त्यो आलोचना भइरहेको अवस्थामा चाहिँ तपाईँले त्यो भूमिका निर्वाह गर्नुहुन्छ सफल सांसद बन्नको लागि?
विगतमा त्यो देखिएको छ, विगतमा त्यो देखिएको छ। भोलिको सन्दर्भमा त्यस्तो नहोस् भन्ने म कामना गर्न चाहन्छु, मैले विश्वास राख्न चाहन्छु।
हजुर
अब जहाँसम्म मेरो व्यक्तिको कुरा छ, भोलि जनताले मलाई आफ्नो मनको प्रतिनिधित्व गरेर मलाई चाहिँ त्यहाँ पुर्याएको अवस्थामा निश्चित रूपमा त्यो कुरा म पुरा गर्नेछु।
हजुर। अब कार्यक्रमको अन्त्यमा छौँ हामी होइन। तपाईँ काठमाडौँ क्षेत्रमा 7 को उम्मेदवार बन्नु भएको छ, नेपाली कम्युनिस्ट पार्टीले तपाईँलाई विश्वास गरेर उम्मेदवार बनाएको छ, खडा गरेको छ, त्यहाँ उभ्याएको छ होइन। अनि अब तपाईँले त्यो चुनाव जित्नको लागि चाहिँ होइन आफ्नो मतदातालाई के भन्न चाहनुहुन्छ?
मैले लामो समय जनताको प्रतिनिधित्व गरेर मैले प्रदेशमा भाग लिएँ, प्रादेशिक सांसद बने, कार्यकारी भूमिकामा पनि गएँ र त्यो बेला मैले सफलतापूर्वक 100% आफूले कन्ट्रिब्युसन गर्ने प्रयत्न गरेको छु र कहीँ कतै मैले त्रुटि कमी कमजोरी गरेको छु भने ती कुराहरूलाई म सच्याउन पनि चाहन्छु र मैले गरेका काममा कतै गम्भीर खालका भुलहरू भएको छ भने मलाई प्रश्न राखिदिनु भयो भने म त्यसको निम्ति म जवाफ दिनको निम्ति म तयार छु।
हजुर हजुर।
र म अहिले प्रदेश सभा छोडेर मैले प्रतिनिधि सभामा जुन चाहिँ अहिले उम्मेदवारी दिइराखेको छु, थप जिम्मेवारी प्राप्त गर्नको निम्ति हो र अर्को प्रदेश सभामा अर्को नयाँ साथीलाई चाहिँ जिम्मेवारी हस्तान्तरण गर्ने होइन, त्यो एउटा चाहिँ एउटा अवसरको रूपमा पनि मैले लिएको छु। नयाँ साथीलाई प्रमोट गर्ने एउटा आधार पनि को रूपमा पनि मैले यसलाई चाहिँ लिएको छु र सङ्ख्या ठुलो कुरो होइन,
तपाईँलाई नि किन भोट गर्ने जनताले?
एकदमै बिल्कुलै। अब यसमा चाहिँ के त भन्दाखेरि हिजो कङ्ग्रेस र एमाले मिलेर झन्डै 2/3 सरकार बनायो, तर त्यो सरकार केही घन्टामा चाहिँ सत्ताच्युत हुनु पर्यो। आखिरमा अङ्कगणितीय हिसाबले सङ्ख्या ठुलो कुरो होइन रहेछ, मात्रै त्यहाँ चाहिँ असल प्रतिनिधि, यो समयको मागलाई, जनताको आवाजलाई बुझ्न सक्ने प्रतिनिधि गयो भने उसले एक्लै पनि त्यो सदनलाई सही ट्र्याकमा लान सक्छ, ती कुराहरूलाई उठाउन सक्यो भने।
हो हो
र त्यो कुराको ग्यारेन्टी काठमाडौँ क्षेत्र नम्बर 7 को हकमा म बसन्त मानन्धरले गर्न चाहन्छु। म त्यो सङ्कल्प, त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। ती कुराहरू प्राप्तिका निम्ति तपाईँहरूले साथ दिनुभएको अवस्थामा विगतमा जस्तै मैले आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्ने म विश्वास दिलाउन चाहन्छु। त्यस कारणले गर्दाखेरि तारा चिन्ह मेरो जुन नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह हो, त्यो चिन्हमा मलाई मतदान गरेर विजयी गराउनु भयो भने मैले कुनै पनि प्रकारको राजनैतिक चाहिँ वैरभाव नराखिकन र सबै जनता मात्र 7 नम्बर क्षेत्रका चाहिँ मतदाताको कुरा मात्र होइन, 7 नम्बर क्षेत्रमा बसोबास गर्ने आम देशका जनताहरूको भावनालाई पनि मैले आत्मसात गरेर म त्यहाँ पुग्न चाहन्छु र त्यसको निम्ति एउटा महत्त्वपूर्ण अवसर मलाई दिनुहोस् भन्ने कुरा आम मतदाताज्यूहरूमा मैले हार्दिक अपिल गर्न चाहन्छु।
हजुर। यो निर्वाचन विशेष कार्यक्रममा जुन समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँ।
धन्यवाद सञ्चिताज्यू।
Thank you.
हजुर, कार्यक्रम निर्वाचन विशेषमा काठमाडौं क्षेत्र नं. 7 का नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार हुनुहुन्थ्यो बसन्त मानन्धरज्यू। उहाँसँग विशेष गरी आफ्नो उम्मेदवारी किन र के का लागि एजेन्डाहरू के बनाउनु भएको छ र उहाँ चाहिँ संसदमा सांसद बनेर गइसकेपछि चाहिँ उहाँले कस्तो खालको भूमिका खेल्नुहुन्छ भनेर सोधीखोजी गरेका थियौँ। कार्यक्रम निर्वाचन विशेषबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।